चाहिँ उही तलैदेखि हिँडेको निकै माथि आइपुगेँ। यतातिर सल्लाहहरू पनि यसरी राम्रो छन्। यतातिर आइसकेँ म, एकदमै माथि आइसकेँ म। अब यहाँदेखि आधी आधी होला माथि पुग्नलाई। राम्रो छ माथि। माथिबाट म तलको भ्यू देखाइदिन्छु हजुरहरूलाई। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यतातिर यसो घुम्न आउनु साथीहरू, रमाइलो ठाउँ छ। यहाँदेखि तल्लो भ्यू बेसी राम्रो देखिन्छ माथि डाँडाबाट। म त त्यहाँबाट देखाइदिन्छु है एकछिन। फेरि वातावरण चाहिँ एकदम राम्रो छ यता। बाटो बेसी राम्रो बनाएछ, मान्छे हिँड्नुलाई राम्रो बाटो बनाइरहेछन्, खुट्टा नदुख्ने। सिमेन्टले चाहिँ खुट्टा दुख्छ, यसले चाहिँ खुट्टा दुख्दैन। हेला पनि नहुने, खुट्टा पनि नदुख्ने बाटो बनाइरहेछ। हेर्नुहोस् त कति राम्रो बाटो छ यहाँ। उता फेरि सल्लाहहरू छ। अब आखिर आखिरी डाँडामा आइपुगिसकेको छु साथीहरू। यहाँ चाहिँ चेरीको रुखहरू बेसी तन्नै छ। अनि चेरीहरू पनि पछि बेसी राम्रो फुल्छ है। म अब डाँडाको आखिर आखिरमा आइपुगेको छु। फुलहरू पनि राम्रो फुलेछन्। ऊ पहेँलै भएर छ। यहाँ चाहिँ जङ्सन बाटो छ है। यहाँदेखि कोही माथि जाने, कोही तल जाने, कोही दायाँ बायाँ जाने, त्यस्तै बनाएछ। यताबाट अलिअलि गाउँहरू देखाएको छ, हेर्नु सक्नुहुन्छ। फाइनली म चाहिँ यहाँ टुप्पोमा आइसक्यो साथीहरू। यता फुलहरू कस्तो राम्रो फुलेछन् है, हेर्नुहोस् त कस्तो मलाई आनन्दै आउने फुलहरू छ। तल चाहिँ म बस्ने गाउँ देखाएको छु। यी हेर्नुहोस् त, यो गाउँ चाहिँ कस्तो रमाइलो गाउँ छ। म चाहिँ तल्लोबाट आयो। यो टुप्पोमा माथि गाउँको टुप्पोमा आयो साथीहरू। हेर्नुहोस् त जता कतै फुल छ। ए यतातिर गाउँ छ, म बस्ने गाउँ त्यहीँबाट हो। ए कस्तो राम्रो छ हेर्नुहोस् साथीहरू, फुल पनि फुलेको छ यतातिर, यसरी पहेँलै फुलेर छ। फुलेर पहेँलै भयो, आधी जोबन खेल खेलमै गयो, आधी जोबन मायालाई भयो, आधी जोबन खेल खेलमै गयो, आधी जोबन खेल खेलमै गयो, आधी जोबन मायालाई भयो। ए फुल चाहिँ पहेँलै फुलेको छ है, यो पनि पछि पहेँलै फुल्छ। यो फुल्ने बेलामा पनि देखाउँला है। बाई बाई ल। अब माथि जाँदैछु, झरिहाल्छु नि म। यता जाऊँ। फुलमा भमरा आउँदै गर माया, माया नमार। यिनीहरू पनि पछि पहेँलै फुल फुल्छ। यिनीहरू अहिले फुलेको छ, यिनीहरू फेरि अलिक पछि फुल्छ। यो कोपिला हालिसक्यो। फुलको बगैँचामा आयो है साथीभाइ हो हामी। अब तल झर्दैछु है।
ल ल।
ल। ओह्रालोमा अघि उकालोमा पछि पछि, ओह्रालोमा अघि अघि, उकालोमा पछि पछि। ओह्रालोमा त झर्नै सकिन्न, पछि पछि भइन्छ है। पछि परे। उकालोमा त झर्न सकेन साथीहरू, पछि पछि भइयो। ओह्रालोमा त अलिक सजिलो हुन्छ, अनि अगाडि अगाडि जान्छु के। ओह्रालोमा त अगाडि अगाडि गइन्छ नि त, पछाडिबाट पछि त उकालोमा त पछि भइन्छ।
यस्तै भएको छ नि यिनीहरू फुल हेर। यिनी फुल देखेर त कस्तो रमाइलो लागेछ। झुप्पा झुप्पा पो छ यता हेर्नु त। आएँ म त, बाई बाई। अब म त आएँ फर्केँ। सबैजनालाई बाई बाई छ। अब फुल हेरेर पनि भ्याएँ, डुलेर पनि भ्याएँ। अब घर फर्किने बेला भयो है। अब जाने बेला भयो। सबैजनालाई बाई बाई छ। अब मेरो घर ऊ त्यो उता हेर्ने फुल त्यो गाउँमा हो। मेरो घर त्यही गाउँमा हो। यही गाउँमा बस्छु म। म चाहिँ पहिला रुकुम जिल्लाको लुगुम गाउँमा बस्थेँ। मेरो पहिलो जन्म चाहिँ त्यहाँ हो। अनि यो चाहिँ मेरो दोस्रो लुगुम गाउँ हो है। लुगुम गाउँ जस्तै देखेको छ नि त होइन र? हो कि होइन? हो। सबैले हेर्नु होला साथीहरू, यो चाहिँ लुगुम गाउँ जस्तै देखेछ, गाउँ जस्तै देखेछ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई बाई, अहिलेलाई फेरि भेटौँ है साथीहरूलाई। Bye bye. फेरि घरचेली गाउनु भएको गीत गाउँछ है।
ल ल गाउनु।
हजुर। हे दिनको ड्युटी एउटामा लड्दै थियो, जीवन सँगै शहीद भइगयो। सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम तिमीलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई, शहीद तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
ल ताली।
घर जाँदैछौँ। अब हाम्रो घर यहाँदेखि घर पुग्नलाई 5 मिनट लाग्छ है साथीहरू। अनि अघि चाहिँ हामी तलबाट आयौँ, अहिले चाहिँ यताबाट जाँदैछौँ। यहाँ डाँडामा आउनलाई एकदम धेरै बाटोहरू छ। माथिबाट पनि आउँछ, तलबाट पनि आउँछ, यहाँबाट पनि आउँछ। तल चारैबाट कति छ बाटो यहाँ आउनलाई। मान्छेहरू यहाँ बेसरी आउँछ घुम्नलाई है। सबैबाट मान्छेहरू आउँछ। बिहान तल मेरो घरको झ्यालबाट हेऱ्यो भने मान्छे बिहान नै यस्तो भएको हुन्छ क्या मान्छेहरू यहाँ हेर्नलाई। यहाँदेखि भ्यू एकदम राम्रो देखिन्छ नि त, सबैतिर देखिन्छ। त्यही भएर मान्छेहरू बेसरी आउँछन्। यहाँ आउनलाई धेरै बाटोहरू छ, माथिबाट पनि आउँछ, यताबाट पनि आउँछ, यहाँबाट भयो, अघि हामी तलबाट आयौँ, अनि तलबाट पनि आउँछ, सबैबाट बाटै बाटो छ। ल फाइनली हामी अब माथि सनराइज पार्कमा गएर अनि सनसेट पनि हेऱ्यौँ। अब घर पनि आइपुग्यौँ हामी। अब त हाम्रो घर यही हो, घर आइसक्यौँ। सबैलाई बाई बाई, बाई बाई, नमस्ते। Like, share, comment.